शिव शङ्कर पशुपतिनाथ, तिमी एउटा सहारा हो, कोही छैन साथ। तिमी।
जय धरणी जय वराह। सबैमा सुप्रभातम। वराह दर्शन युट्युब च्यानलमा यहाँलाई धेरै धेरै स्वागत छ। स्वस्थानी माताको दिव्य स्तुति गर्दै अनि कथालाई प्रारम्भ गर्नेछौँ। सबैले फुल लिएर हात जोड्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वरी दिव्यै नमो नमः। अहिले पुष्पाञ्जली चढाएर सबैले ढोगिदिनु होला, प्रणाम गरिदिनु होला साष्टाङ्ग। अब हामी कथा श्रवण गर्नेछौँ। सबैले एकचित्त भएर एक भक्त भएर बाटोमा हिँड्दै हुनुहुन्छ भने पनि मोबाइललाई अन गरेर यहाँले सुन्दै सुन्दै यात्रा गर्न सक्नुहुनेछ। सबैको मङ्गलको कामना गर्दै यहाँले श्रवण गर्नुहोला। किचनमा काम गर्दै हुनुहुन्छ, भान्सा कोठामा भात पकाउँदै हुनुहुन्छ, धन्दा गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तथापि त्यही ठाउँमा बसेर पनि यहाँले बडा प्रेम र आनन्दले यो स्वस्थानी माताको दिव्य कथालाई श्रवण गर्नुहोला। यहाँको इच्छा, आकाङ्क्षा, मनोभावना सबै माताले पूर्ण गर्नुहुनेछ। यो वराह दर्शन युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, या छेउमा भएको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र वराह दर्शन फेसबुक पेजलाई पनि यहाँले फलो गर्नुहोला। यहाँसँग अनुरोध।
अथ सप्तमोऽध्यायः शिवशोक तथा सतीपीठ वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान विष्णु अन्तर्ध्यान हुनुभई अदृश्य हुनुभएपछि त्यहाँ बाँकी रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गर्दै दशतिर भाग्दै आपसमा कुरा गर्न लागे। अब पक्का पनि दक्ष प्रजापतिको प्राण नहरने भयो। नारायणको सुदर्शन चक्र पनि मिथ्या भयो भने अब हाम्रो जित हुन सक्दैन, किनभने जुन चक्रका सामु श्री महादेव नै टिक्न कठिन थियो, आज उनै सुदर्शन चक्रका मालिक पनि युद्धभूमिबाट डराई अन्तर्धान हुनुभयो भने हाम्रो पराक्रमले त के चाहिँ गर्न सकिएला र अब आफ्नो आफ्नो प्राण बचाउनु बाहेक अर्को कुनै उपाय छैन। यति भनेर नारायण सहित देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अष्टदिक्पाल समेत आफ्नो प्राण बचाउन भागेको देखि कालको रूप झैँ भएका वीरभद्रले रिसले यति लामो जिब्रो काडी नागले झैँ निश्वास गरी सुस्केराहाली वर्षाकालको मेघ झैँ गर्जदै जाई लागेर दक्षको टुप्पी समाते भुइँमा पछारेर भन्नुभयो, हे पापी दक्ष, त जस्तो दुष्ट र पापीको कोही छैन, किनभने तैँले श्री महादेवको धेरै निन्दा गरिस्, जो चाहिँ तेरो आफ्नै जामाता ज्वाइँ हुनुहुन्छ अनि आफ्नै छोरीलाई अपमानको डढेलोमा होमिदिस्। सकल देवता मेरा ज्वाइँ छन्, त्यो देख्दामा पनि विरूप घिनै लाग्दो बौलाहालाई मेरो यज्ञमा नडाकेर मलाई के हुन्छ भन्दै त्रिभुवनका पतिको निन्दा गरिथिस्। अब आफ्नो रक्षाका निम्ति म तैँले आफ्ना ज्वाइँहरूसित आफ्नो रक्षाका निम्ति गुहार माग्ने बेला आयो।
खोइ तेरा ज्वाइँहरू कता गए? अब तेरो प्राण र तेरा यज्ञको पूर्णाहुति बिना शङ्करले नै होस्। तँलाई पनि यसै यज्ञमा नहोमिदिए हामीलाई सन्तोष हुने छैन। हे अगस्त्य मुनि, यति भनेर वीरभद्रले दक्ष प्रजापतिको शिर छुट्याएर यज्ञकुण्डमा होम गरिदिनुभयो। यस प्रकारले जब वीरभद्रद्वारा दुष्टलाई दण्ड दिइएथ्यो, यो देखेर महाकाली, चतुष्षष्टि योगिनी, नन्दी, भृङ्गी, पार्थगण, विषमज्वर, भूत, प्रेत, पिशाच आदिले एकै स्वरमा भन्ने, धन्य धन्य वीरभद्र, धन्य शिवशक्ति। शिवको निन्दा गर्ने जिब्रो र मुख भएको दुष्टको टाउको नै नाश गरिदिनुभयो। हे मुनि, तहाँ उपरान्त दक्ष पत्नी वीरणीले आफ्नो पतिको शिर छुट्याई वीरभद्रले यज्ञकुण्डमा हवन गरेको देखि हुरी बतासले केराको थाम भुइँमा ढाले झैँ आफू पनि भुइँमा डली मूर्छा परिन्। धेरै बेरपछि होस आयो र नाना शोक र विलाप गर्न लागिन्। हे नाथ, हे स्वामी, मलाई यो अवस्थामा पारी मलाई अनाथ बनाई हजुर कहाँ गई बक्स्यो? हामीद्वारा गरिने अश्वमेध यज्ञमा जगदीश्वर महादेवको आह्वान नभएको हुँदा यो विपत्ति आइलागेको हो। हे स्वामी, उहाँलाई नडाक्न हामीले नजानेकाले अनि अहंकार र अज्ञानले छोपिएका मूर्ख बुद्धिले शिवजीको निन्दा गरेको हुँदा आज यो गति भयो। हे स्वामी, अब मेरो सहारा कोही छैन। यस्तो नाना तरहका विलाप गर्दै वीरभद्रका सामुमा गएर वीरणी बिन्ती गर्न लागिन्। हे वीरभद्र, हे ईश्वर, मेरा पति अत्यन्तै अज्ञानी र अहंकारी हुनाले नै आज उहाँको यो अवस्था हुन गएको हो। हे प्रभु, मलाई विधवा नबनाइदिनुहोस्। मेरा पति दक्ष प्रजापतिलाई जीवनदान दिएर मेरो उद्धार गरिदिनुहोस्। हे वीर, आफैले सृष्टि गरेर आफैले संहार गर्नु योग्य होइन। हे ईश्वर, सृष्टि स्थिति र संहारकर्ता, हे महारुद्र, हे महादेव, जसको आदि अन्त्य कसैले बुझ्न सक्दैन, यस्ता अनादि परमेश्वर ब्रह्मा, विष्णु र शिवजी एउटै रूप भएका परमेश्वर, हे भक्तवत्सल, मेरा पतिबाट भएका सम्पूर्ण अपराधलाई क्षमा गरी बिउझाइदिने कृपा होस्। हे करुणामय, हे शिवशक्ति, मेरो मुख हेरी ममाथि दया होस्। यस प्रकार वीरणीले गरेको करुण क्रन्दन र आर्त पुकारलाई सुनि आकाशबाट देवताहरूले वीरभद्रमाथि पुष्पवृष्टि गरे अनि वीरणीको मन सन्तोष गराइदिनुहोस् भनी बिन्ती गरे। इन्द्रादि देवता निवेदन र सतीदेवीकी माताले अति शोक गरेको देख्दा वीरभद्रको छाती करुणाले भरियो। उहाँले वीरणीका मुखतिर हेरेर भन्नुभयो, हे वीरणी, तिम्रो अवस्था देखेर म पनि अति दुखी छु। तिमीले आफ्नो विरह व्यथा कहँदा र मेरो स्तुति गरेको सुन्दा मलाई तिमीप्रति ठूलो दया जाग्यो। अब म तिमीलाई पतिको वर दिन्छु, तर दक्षको शिर यज्ञमा हवन गरिसकेकोले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडेर तिम्रा पतिलाई बिउझाइदिनेछु। दक्षले जगदीश्वरलाई पशु सरह भएर निन्दा गरेको हुनाले त्यस्ता मानव पशुलाई पशुकै टाउको जोडिदिएर पशुकै आकृति बनाइदिनु योग्य हुन्छ। वीरभद्रका यी कुरा सुनेर वीरणीले हात जोडेर हवस् भनिन् र वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई बिउझाइदिनुभयो। आफ्ना पतिलाई बोकाको शिर भएर बिउजिएको देखि आफ्ना कर्मलाई सम्झिएर वीरणीले सन्तोष मानिन् अनि बोकाको मुख भएका पतिसँग भएर महाकाली र वीरभद्रलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी छागमुख पतिसित आफ्ना घर गइन्। हे अगस्त्य मुनि, कोटी कोटी देवता, यक्ष, किन्नर, दानव, दैत्य र नागहरू समेत दक्ष प्रजापतिका सेनाको मर्दन र यज्ञ समेत विध्वंस गरी भूत, प्रेत, पिशाच, नन्दी, भृङ्गी, प्रमथगण आदि फौज साथ लिई महाकाली र वीरभद्र पनि त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुग्नुभयो। उहाँ पुगेर श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत ढोक गरी बिन्ती गर्न लाग्नुभयो। हे जगदीश्वर, हजुरबाट आज्ञा पाई दुर्मुख दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दानव, दैत्य र नाग आदि दक्ष प्रजापतिका अनेकौं सेनालाई जितेर दक्षको शिर छुट्याई त्यसै यज्ञमा होमिदियौ। दक्ष पत्नी वीरणीले आफ्ना स्वामीको त्यो निष्प्राण शरीरलाई देखेर साह्रै विलाप गर्न लागेको देख्दा हामीलाई करुणा जाग्यो। स्वभाव अनुसारको आकृति र बाणी अनुसारको मुख सुहाउँदो गराउन बलि दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्क्याएर जोडिदियौँ र दक्षलाई जीवनदान दियौँ। यी कुरा सुनेपछि सन्तोष भएर महादेवले भन्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूदेखि म प्रसन्न भएँ। यति भनी श्री महादेवले ती दुवैलाई आफूमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त श्री महादेवले सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा पुगेर यज्ञकुण्डभित्र निष्प्राण रहेकी सतीदेवीलाई देखी बलिन्द्र धारा आँसु खसाली, हे प्रिय, कैलाश नै शून्य गराई मलाई छोडी कहाँ गयौ भनेर नाना प्रकारका विलाप गरी हावाले रुख ढले झैँ पृथ्वीमा ढली अचेत हुनुभयो। केही बेरपछि होस आयो र फेरि अनेकौं विलाप गर्न लाग्नुभयो। हे प्राण प्यारी सतीदेवी, अब म एक्लो भएर बाँच्नु व्यर्थ छ। मलाई एकैछिन पनि नछोडी मेरै मुखतिर हेरी मैले सुनाएका कथा पुराण र तिनका महिमाहरूमा भुलिरहन्थ्यौ। अबदेखि त्यस्ता कथा र महिमाहरू मैले कसलाई सुनाउनु, कसले सुनिदेला? हे सतीदेवी, यो यज्ञ तिम्रै बाबाको हो, यो भूमि पनि तिम्रै जन्मथलो हो, यो घर पनि तिम्रै माइती घर हो। तर पनि बिहे गरेर घर पठाएकी छोरीले नडाके नबोलाएसम्म मन जिती माइत जानु ठिक होइन। हे प्रिय, यसरी तिम्रो अवश्य अपमान हुनेछ भन्ने ठानेर मैले नजाऊ भनेकै थिएँ। मैले भनेका वचन मानिनौ र तिम्रो यो अवस्था भयो। हे प्रिय, अब मैले तिम्रो हँसाई बोली कहाँ देख्न र सुन्न पाउला? यसो भन्दै मुड्कीले छातीमा हानी मोतीका दाना झैँ आँसुका ढिक्का बहाई फेरि बिलौना गर्न लाग्नुभयो। हे पियारी, मलाई मनपर्ने खानेकुरा विष, भाङ, धतुरो र गाँजा आदि मेरा स्वामीले खानेकुरा भनी हित भावले राम्रो जगेर्ना गरी राखिदिन्थ्यौ। अब त्यसरी कसले राखिदेला? म कतै बाहिरतिर गएर आइपुग्न साथ हत्तपत्त कमण्डलुमा जल लिएर आई हात पाउ धोइदिन बाहिर निस्कन्थ्यौ। भरेदेखि कसले त्यसो गर्ला? हे प्रिय, म एक्लो भएँ, तिमी बिना मेरो चित्त कसरी थामिएला? इत्यादि वेदना व्यथा पोख्न थाल्नुभयो। यसरी नाना विलाप गरेर सतीदेवीका प्राणरहित देहलाई अत्यन्त माया गर्दै आफ्ना पीठमा बोकी, हे सती, अब मैले तिमीलाई हाँसेको बोलेको कहिले देख्न सुन्न पाउनु भनी बेहोस भजस्तो भएर पृथ्वीमा जहाँ तहाँ भ्रमण गर्न लाग्नुभयो। सतीदेवीको प्राणरहित शरीरलाई श्री महादेवका पीठमा बोकिएको हुँदा गल्नु र दुर्गन्ध आउनु केही पनि भएन। केवल निद्रामा नै रहे जस्ती भएर सतीदेवीको शरीर रह्यो। सतीको निष्प्राण देह बोकी बेहोस भएर हिँड्नुभएका महादेवलाई देखि चराचर जगतका सम्पूर्ण प्राणीहरूका आँखाबाट शोकाश्रु झरे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको शवलाई श्री महादेवले पिठ्यौमा बोकी पृथ्वीमा भ्रमण गरेको इन्द्रादि 33 कोटी देवताले देखि वैकुण्ठमा गएर भगवान विष्णुसित बिन्ती गरे, हे परब्रह्म, हजुर र महादेव नभए यो विश्व ब्रह्माण्डको कोबाट रक्षा होला? यस बखतमा श्री महादेव दक्ष प्रजापतिका यज्ञबाट सतीदेवीको मृतदेहलाई पिठ्यौमा बोकी आफू पनि होस हराए झैँ भएर पृथ्वीमा भ्रमण गर्न लाग्नुभयो। जहिलेसम्म सतीदेवीको शरीर रहन्छ त्यो समयसम्म श्री महादेवले बोकेर हिँड्न छोड्नुहुने छैन। तसर्थ हे प्रभु, यसबारे हजुरबाट कुनै उपाय नगरिदिए हाम्रो र लोकको कल्याण छैन। इन्द्रादि देवताका यी कुरा सुनेर भगवान विष्णुबाट आज्ञा भयो, हे देववृन्द, तपाईहरूले भनेको सबै कुरा मैले बुझेँ। संसारको कल्याण हुने उपाय अब म बेलैमा गर्नेछु। म आफ्नो मायाद्वारा सतीदेवीका शरीरका विभिन्न अङ्गलाई मेरा सुदर्शन चक्रद्वारा छिन्न भिन्न गराइदिनेछु। त्यसपछि ती अङ्गहरू बिस्तारै पतन हुँदै जानेछन्। यसमा कुनै सन्देह नलिई तपाईहरू आफ्ना आफ्ना लोकमा जानुहोस्। भगवानको यो आज्ञा सुनेर इन्द्रादि देवताले मायापति विष्णुलाई भक्तिपूर्वक प्रणाम गरी आफ्ना आफ्ना लोकमा गए। भगवान विष्णुले आफ्ना सुदर्शन चक्रद्वारा सतीदेवीका मृतदेहलाई खण्ड खण्ड गराइदिनुभयो। ती अङ्गहरू ठाउँ ठाउँमा पतन हुन लागे। यसरी जहाँ जहाँ सतीदेवीका अङ्ग पतन हुँदै गए त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुन गए। प्रत्येक पीठमा पितामह ब्रह्माले स्वयम्भू लिङ्ग उत्पत्ति गराउनुभयो। प्रत्येक पीठमा देवी योगिनी र महादेवका स्वरूप पनि रहन गए। अर्थात् जहाँ जहाँ शक्तिपीठ छन् त्यहाँ त्यहाँ शिवको पनि वास छ। देवी स्थान वा देवी मन्दिर भएका ठाउँमा शिवालय वा शिव मन्दिर रहेका छन्। भगवानसित शिवले सतीदेवीका देहलाई बोकेर जाँदा जाँदै नेपाल खण्डमा पुग्नुभयो, जहाँ सतीदेवीको गुह्य पतन हुन गयो। त्यो पीठको नाम नेपाल, देवीको नाम गुहेश्वरी, योगिनीको नाम चन्द्रघण्टा रह्यो। त्यहाँ सिद्धेश्वर महादेव उत्पन्न भई शक्तिसहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे।
प्रसन्न भएकी गुह्येश्वरी देवीले सत्य, त्रेता, द्वापर र कलियुगमा 33 कोटी देवताका नामले प्रसिद्ध हुन पाउनेछौ भनी इन्द्रादि देवतालाई वरदान दिनुभयो। त्यसपछि कामरूपमा पुगेपछि छाती पतन भयो। कामरूप पीठ कामाक्षा देवी, कर्ता योगिनी, चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी कामाक्षा देवी प्रसन्न भई यक्षले रोजेको स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा यक्षगणका नामले प्रख्यात हुन सक्नेछौ भनी वरदान दिनुभयो। त्यसपछि वाराणसीमा पुग्नुभयो। उहाँ पुग्दा सतीदेवीको शिरोभाग पतन भयो। काशीपीठ विशालाक्षी देवी, सङ्कटायोगिनी, विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गाना वाद्यादि गरी तपस्या गरे। ईश्वरी विशालाक्षी देवी प्रसन्न भएर गन्धर्वगणलाई वाक्सिद्धि हुने वरदान दिनुभयो। त्यसपछि पोरबन्दरमा पुग्दा दाहिने कान पतन भयो। पौरबन्दपीठ अम्बिका देवी, चन्द्रवेशा योगिनी, धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो सिद्ध भूमिमा देवगणलाई जित्न सकौँ भनी दैत्यगण आई तपस्या गरे। ईश्वरी अम्बिका देवी प्रसन्न भएर तथास्तु भनी वरदान दिनुभयो। यसपछि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी, घोरघण्टा योगिनी, धर्मधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सुन्दर भूमिमा हाम्रो मनोकामना पूर्ण होस् भनी किन्नरगण आई तपस्या गरे। प्रसन्न भएकी शारदा देवीले तथास्तु भन्नुभयो। यसपछि कन्नौजमा पुग्दा सतीदेवीका देहको चर्म पतन भयो। कान्यकुब्जपीठ झङ्केश्वरी देवी, चन्द्रा योगिनी र दुग्धेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो मोक्षभूमिमा लङ्काको अधिपति रावण आई देवलोक जित्न सकौँ भनी तपस्या गरे र वर मागे। झङ्केश्वरी देवी प्रसन्न भएर तथास्तु भन्नुभयो। त्यसपछि श्री महादेव सतीदेवीको शरीर बोकी पूर्णगिरीमा पुग्नुभयो। त्यहाँ सतीदेवीको बायाँ आँखो पतन भयो। पूर्णगिरीपीठ पूर्णादेवी, कपालकुण्डला योगिनी, चन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस उमङ्ग र हर्ष भूमिमा गन्धर्वगण आई नृत्य र गायन आदि गरेर इन्द्रका अगाडि कहिल्यै नझुक्ने वरदान मागे। सन्तुष्ट भएकी पूर्णादेवीले तथास्तु भन्नुभयो। श्री महादेव त्यहाँबाट चामुण्डा चलमा पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीका दाहिने हातका औँलाका नङ पतन भए। चामुण्डा चलपीठ प्रकम्पनी देवी, कालिका योगिनी, इच्छा विकारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा नारद ऋषि आई वाक्यसिद्धिका निम्ति तपस्या गर्नुभयो। सन्तुष्ट भएर प्रकम्पनी देवीले तथास्तु भन्नुभयो। त्यसपछि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातकपीठ कर्तेश्वरी देवी, एकाक्षी योगिनी, निद्रापतिश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा राधिका गण आई सधैँभरि श्रीकृष्ण हाम्रा दाहिना हौन् भनी तपस्या गरे। कर्तेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँपछि श्री महादेव सतीदेवीको शरीरलाई बोकी एकावीरमा पुगेपछि सतीदेवीका बायाँपट्टिका नङ पतन भयो। एकावीरपीठ सिद्धेश्वरी देवी, सिद्ध योगिनी, दधीश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर आदि श्मशान आई तपस्या गरे। ईश्वरी सिद्धेश्वरी प्रसन्न भई मृतकहरूको दाह गर्न सके भनी वरदान दिनुभयो। त्यसपछि श्री श्वेतमा पुग्दा सतीदेवीको मलद्वार पतन भयो। श्री श्वेतपीठ महाकालेश्वरी देवी, विकट दन्ता योगिनी, त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा यमराज आई निष्ठापूर्वक तपस्या गर्नुभयो। ब्रह्माको सृष्टिलाई संहार गर्न सकौँ भनी यमराजले वरदान माग्दा प्रसन्न भएकी महाकालेश्वरी देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट कामरोष्टमा पुर्याइएकी सतीदेवीको घाँटी पतन भयो। कामरोष्टपीठ कामिनी देवी, कामारी योगिनी, कामलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सृष्टिको स्थान हुन पाऊँ भनी भूमिले तपस्या गर्नुभयो। ईश्वरी कामिनी देवी प्रसन्न हुन गई तथास्तु भन्नुभयो। कैलाशपीठ पार्वती देवी, अम्बिका योगिनी, विश्वम्भरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा चतुरानन श्री ब्रह्मा आई तीन लोकको सृष्टिकर्ता हुने वरदान माग्नका निम्ति यज्ञ यज्ञादि गरी तपस्या गर्नुभयो, जसबाट प्रसन्न भएकी ईश्वरीले तथास्तु भन्नुभयो। त्यहाँपछि भृगु क्षेत्रमा पुग्दा माथिल्लापट्टिका दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी, ब्रजदेवी योगिनी, सत्येश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा धर्मदत्त नाम गरेका राजा आई योग मार्गले तपस्या गर्नुभयो। ईश्वरी मीनाक्षी देवी प्रसन्न भई तिमीलाई कसैले पनि जित्न नसकुन्, तिम्रो योगाभ्यास सफल होस् भनी वरदान दिनुभयो। त्यहाँबाट केदारमा पुग्दा बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वर देवी, मुण्डा योगिनी, कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा एकादश रुद्र आए एकादश रुद्रको समान एउटै तेज प्राप्त गर्नका निम्ति तपस्या गरे। ईश्वरी केदारेश्वरी प्रसन्न भएर तथास्तु भन्नुभयो। त्यसपछि चन्द्रपुर पुग्दा दायाँ आँखो पतन भयो। चन्द्रपुर पीठ सिद्धकाली देवी, सिद्धि योगिनी, प्रकाशेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा 10 दिक्पाल आई हाम्रो आफ्नो आफ्नो दिक स्थित स्थिर होस् भन्ने आशयले तपस्या गरे। ईश्वरी सिद्धकाली प्रसन्न भएर तथास्तु भन्नुभयो। त्यहाँबाट श्रीमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी, भद्रायोगिनी, कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भद्रभूमिमा अष्टवसु आई तपस्या र पूजा गरे। ईश्वरी भद्राक्षी देवीले अष्टवसुको पूजा र तपस्याबाट प्रसन्न भएर तिमीहरूको इच्छा सिद्धि होस् भनी वरदान दिनुभयो। ईश्वरी भद्राक्षी देवीले अष्टवसुको पूजा र तपस्याबाट प्रसन्न भएर तिमीहरूको इच्छा सिद्धि होस् भनी वरदान दिनुभयो। त्यहाँबाट सतीदेवीलाई लिएर महादेव एकावीरमा पुग्नुभयो। त्यहाँ सतीदेवीको नाभि पतन भयो। एकावीरपीठ एकावीरा देवी, गोरक्षा योगिनी, हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा नागहरू आई नाना रत्न र मणि आदि चढाई पूजा गरे। ईश्वरी एकावीरा प्रसन्न भएर नागहरूले सतपातालको आधिपत्य पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धरपीठ जालपादेवी, ज्वालामुखी योगिनी, पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा कामधेनु गाई आएर नित्य दुधका धारा चढाई तपस्या गर्नुभयो। देवी प्रसन्न भएर वर माग भन्नुभयो र कामधेनुले आफ्नो दुध र मलमूत्र पवित्र होउन् भनी वर माग्दा ईश्वरी जालपा देवीले तथास्तु भन्नुभयो। त्यसपछि श्री महादेव मल्लवीमा पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीको बायाँ पैतालो पतन भयो। मल्लवीपीठ महाकाली देवी, कराला योगिनी र भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो शान्त र पवित्र भूमिमा द्वादश आदित्य आई तपस्या गरे। महाकाली देवी प्रसन्न भई वरदान माग भन्नुभयो। हामी 12 महिनाका स्वामी हुन पाऊँ भनी द्वादशादित्यले वर मागे। देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट कुशलान्तकमा पुग्दा सतीदेवीका शिरको केश पतन भयो। कुशलान्तकपीठ श्मशान काली देवी, भूत घण्टा योगिनी, छारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अश्विनी आदि 27 नक्षत्र आएर तपस्या गरे। श्मशान काली देवीले प्रसन्न भएर वरदान माग भन्नुभयो। नक्षत्रहरूले ज्योतिष शास्त्र आफ्ना अधीनमा हुने वरदान मागे। ईश्वरी श्मशान कालीले तथास्तु भन्नुभयो। त्यसपछि देवीकोटमा पुग्दा सतीदेवीको बायाँ घुँडो पतन भयो। देवीकोटपीठ भद्राक्षी देवी, ललिता योगिनी, मातेश्वर महादेव उत्पन्न हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो सिद्ध भूमिमा मेषादि 12 राशि आई तपस्या गरे। भद्राक्षी देवी प्रसन्न भएर के वर माग्ने इच्छा छ माग भन्नुभयो। मनुष्यहरू हाम्रो अधीनमा रहन् भनी मेषादि 12 राशिले वर मागे। ईश्वरीले तथास्तु भन्नुभयो। त्यसपछि गोकर्णमा पुग्दा बायाँ कान पतन भयो। गोकर्णपीठ भैरवी देवी, एकजङ्गा योगिनी, यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा विषकुम्भादि 27 योग आई तपस्या गरे। भैरवी देवीबाट प्रसन्न भएर वर माग भन्ने आज्ञा भयो। नक्षत्रहरू सरह ज्योतिषशास्त्र हाम्रा पनि अधीनमा रहुन् भनी वरदान मागे। ईश्वरीले पनि तथास्तु भन्नुभयो। त्यहाँबाट मातुलेश्वरमा पुग्दा दायाँ स्तन पतन भयो। त्यहाँ मातुलेश्वर पीठ योगेश्वरी देवी, पिङ्गला योगिनी, बुधराधेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यस्थलमा कश्यपादि ऋषिवृन्द आई तपस्या गरे। योगेश्वरी देवी प्रसन्न भएर हे ऋषि हो, वरदान माग भन्नुभयो। चारै वेद हाम्रा अधीनमा हुन् भनी ऋषिहरूले वर माग्दा योगेश्वरीले तथास्तु भन्नुभयो। प्रतिदिन गलित हुँदै गएकी सतीदेवीलाई पिठ्यूमा बोकेका महादेव अट्टहास पुग्नुभयो। त्यहाँ सतीदेवीका तल्लापट्टिका दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी, शङ्खधरा योगिनी, सप्तभूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा बागमती, गङ्गा आदि नदी आई जलार्पण गरी भक्तिसाथ गरे। देवी प्रसन्न हुनुभई इच्छित वर माग भन्नुभयो। यो सुनेर पुण्यतोया नदीहरूले भुक्ति मुक्ति दिने अधिकार हामीलाई प्राप्त होस् भनी वर मागे। ईश्वरी भ्रामरी देवीले पनि तथास्तु भन्नुभयो। त्यहाँ उपरान्त विश्वमा पुग्दा सतीदेवीको बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी, भुवन योगिनी, कृष्णवर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रम्य भूमिमा कृष्ण आई तपस्या गर्नुभयो। भुवनेश्वरी देवी प्रसन्न भई वरदान माग भन्नुभयो। श्रीकृष्णले पनि तिनै लोकका स्त्रीहरू मलाई देख्दा मुग्ध हुन् भनी वरदान माग्नुभयो र भुवनेश्वरीले तथास्तु भन्नुभयो। हे अगस्त्य मुनि, अहिलेसम्म मैले 26 पीठको वर्णन गरेँ। अब 27औं पीठदेखि उताको वर्णन गर्छु। एकचित्त भएर सुन्नुहोला। ध्यान नदिई सुनेको कथा मनमा अडिँदैन, मनमा नअडिएको कथाको फल पाइँदैन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां शिवशोक तथा सतीपीठोत्पत्ति वर्णनम नाम सप्तमोऽध्यायः।
यो अन्तिमको पुष्पाञ्जली फुल छ भने फुल लिएर हात जोड्नुहोला, फुल छैन भने मनैलाई भावना रूपी फुल बनाएर सबैले हात जोडेर श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय। श्रीमान् दिनकरा किरणनिबोधितः नवनलिनदलनिवेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणां निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। सबैले अब पुष्पाञ्जलीलाई चढाइदिएर सबैले नमन गर्नुहोला, पुस्तकलाई साष्टाङ्ग दण्डवत गर्नुहोला। यहाँहरूको आजको दिन शुभमय बनोस्, मङ्गलमय बनोस्, कल्याणमय बनोस्, माताको सबैमा दिव्य कृपा बनिरहोस्। जय धरणी, जय वरा, जय स्वस्थानी माता।
श्री शिवताण्डव स्तोत्रम्। जटाटवी गलज्वल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बिता भुजङ्गतुङ्गमालिका। डम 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 डमर्वयम् चकार चण्ड ताण्डवम् तनोतु न शिव शिवम्।